विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईँहरूलाई बिबिएस थर्ड इयरको इन्कम फ्रम बिजनेसेस युनिट 10मा रहेको इन्कम फ्रम बिजनेस, बिजनेसको इन्कम होइन, बिजनेसको इन्कम भइसकेपछि त्यसलाई चाहिँ कसरी रेकर्ड राख्ने, कसरी ट्याक्स तिर्ने भन्ने कुरा हामीले यो च्याप्टरमा हेर्छौँ है। यो च्याप्टरबाट इक्जाममा बिजनेसबाट 15 मार्क्स आउँछ न्युमेरिकल है। बिजनेसबाट कति? 15 मार्क्सको न्युमेरिकल आउँछ। अनि प्रोफेसनबाट कति आउँछ त? 10 नम्बरको के आउँछ? न्युमेरिकल आउँछ। अनि यहाँ यो च्याप्टरबाट कति आयो? 15 10 25। त्यसपछि थ्योरी पनि आउँछ, 2 नम्बरको, 5 नम्बरको, 10 नम्बरको, जति पनि थ्योरी आउन सक्छ। र यसमा चाहिँ इन्भेस्ट जस्तो बिजनेसमा जाने आइटमहरू के के हो, बिजनेसमा नजाने आइटमहरू के के हो भनेर थ्योरी पनि आएको छ इक्जाममा है। बिजनेसमा जाने, बिजनेसमा नजाने त्यो आइटमहरू पनि सोध्न सक्छ। अब त्यो अरू कुरा म पछि बताउँछु। त्यो जान्नुभन्दा पहिला मिनिङ अफ बिजनेस है, के हो त बिजनेसको मिनिङ? मैले यहाँ मिनिङ त लेखाइनँ, म बुझाउँछु होइन। What is business भनेर त प्रायः जसो सोध्दैन, तर जान्न चाहिँ पर्यो। जस्तै बिजनेस भनेको बिजी प्लस नेस हुँदै के, बिजी प्लस नेस हुँदा हुँदै के भयो त? बिजनेस भयो है। अब सुन्नुहोस् है, तपाईँ बिहान उठेर 5 बजे उठ्ने हो, 6 बजे कलेज पुग्ने हो होइन, साँझसम्म कति बिजी हुनुहुन्छ, त्यो बिजनेस हो कि नै? हो कि नै बिजनेस? यसले त बिजनेस बिजी हुनु नै बिजनेस हो भन्यो नि त, यसले बिजी हुनु नै बिजनेस हो भन्यो। जस्तो मेरो घरमा सबभन्दा बिजी हुने भनेको मेरो आमा। बिहान 4 बजे उठ्ने, झाडु पोछा लाउने, काम गर्ने, कति होइन, नाति नातिना हेर्ने, कति बिजी हुनुहुन्छ हेर्नुहोस् त। त्यो बिजी छ नि, त्यो बिजीलाई बिजनेस भन्न मिल्दैन है। जहाँ फाइनेन्सिङ एक्टिभिटी जोडिन पऱ्यो कि नाफा कमाउने उद्देश्यले कोही तपाईँले लगानी गरेको हुनु पऱ्यो, त्यसमा इङ्गेज भएर बिजी हुनुहुन्छ भने बल्ल त्यो के हो त? बिजनेस हो है। नर्मल्ली बिहानदेखि साँझसम्म होइन दौडधुप गरेको छ नि, त्यो बिजीलाई बिजनेस भनिन्न है। नर्मल्ली नाफा कमाउने उद्देश्यले, प्रफिट अर्न गर्ने उद्देश्यले कम्पनी होइन अथवा बिजनेसहरू धेरै प्रकारको हुन्छ, उत्पादनमूलक संस्थाहरू पनि हुन्छ, ट्रेनिङ अर्गनाइजेसन हुन्छ, सेवा दिने संस्था पनि बिजनेस हो, ब्याङ्क के हो? बिजनेस हो होइन। यसरी वाटर इलेक्ट्रिसिटी सप्लाई गर्छ नि, त्यो पनि के हो? बिजनेस हो है। नाफा कमाउने उद्देश्यले कन्टिन्यू इन्भेस्ट गरेर त्यो बिजनेस कन्टिन्यू चलिरहेको छ भने त्यो के हो त? बिजनेस हो है। अब यसको मिनिङ त हामीले बिजनेस भनेको नर्मल्ली तपाईँले जान्नुभएको छ, ओके। अब प्रोसेस अफ सोलुसन, सोलुसन गर्नुभन्दा पहिला दुई चारवटा कुरा हामीले ध्यान दिनुपर्छ है। पहिला हामीले के बुझ्यौँ, यहाँबाट कति नम्बर आउँछ? स्योर कति आउँदो रहेछ? बिजनेसबाट 15, प्रोफेसनबाट 10, अनि थ्योरी पनि आउँछ। त्यसपछि हामी meaning of at least business भनेको के हो त्यो त बुझ्यौँ नि होइन। तपाईँको घरको साइडमा एउटा किराना पसल छ, त्यो पनि बिजनेस हो कि। चौधरी ग्रुप छ नेपालमा, त्यो पनि के हो त? बिजनेस हो है। अब नर्मली अहिले मैले बुझाउँछु ती कुराहरू, बिजनेसको मिनिङ पनि बुझ्नुभयो। अब प्रोसेस अफ सोलुसन, जस्तो ट्याक्स पढेको हामीलाई त थाहै छ, हाम्रो इन्कम इयर कति हो? 2080-81 हो कि नै? हामीले calculation of accessible income from business for previous income year लेख्छौँ नि। कुन इन्कम इयरको हिसाब गरिरहेको छौँ हामीले? 80-81को। 80-81 नलेखे पनि हामीले के लेख्छौँ? Previous income year. हामी कुन इयरमा छौँ? एसेसमेन्ट इयर कति हो? 81-82। हामी 81-82 भनेको आय गणना गर्ने वर्ष, रेकर्ड राख्ने वर्ष यो हो। अनि कहिलेको इन्कम त भन्दा इन्कम भनेको 80-81को। यो क्लियर? यो त अब नर्मल यो थ्योरी पनि सोध्छ कहिलेकाहीँ 2 नम्बरको। हामी सुरुको फर्स्ट सेकेन्ड च्याप्टरमा पढेको हो नि त यो कुराहरू। अब ट्याक्समा यो जहाँ पनि युज हुन्छ, यो हाम्रो माइन्डले आफै क्यालकुलेसन गरेको हुन्छ, यो सम्झिरहन परेन। प्रिभियस इयर लेख्छौँ हामीले, ओके भइहाल्यो। तर प्रिभियस इयर पनि कहिलेको रहेछ अरे हामीले गर्ने? 80-81को सल्भ गर्ने हो। कुन वर्षमा छौँ हामी? 81-82मा छौँ। क्लियर? यो पनि बुझ्नुभयो। अब इन्फर्मेसन अथवा क्वेसन कस्तो प्रकारको छुट्याउने, अब बिजनेसको क्वेसन कस्तो प्रकारको छुट्याउनु पर्यो है। हामीलाई इक्जाममा आउन त सोल ट्रेडै आएको छ, कम्पनी आएको छैन, कम्पनी अझैसम्म आएको छैन है, सोल ट्रेड नै आएको छ। तर पनि कम्पनी हो कि सोल ट्रेड हो कि, सोल ट्रेड र सोल ट्रेडलाई नेचुरल पर्सनै भन्छ, अहिले म बुझाउँछु। अनि प्रोफेसन हो, हामीले छुट्याउनु पर्यो। त्यो क्वेसनको नेचर कस्तो हो है। जस्तो एउटा कम्पनीको हिसाब हुन्छ, एउटा के हुन्छ त भन्दा सोल ट्रेड। अब कम्पनी भनेको के हो, सोल ट्रेड भनेको के हो? सोल ट्रेड भनेको के अरे? एकलौटी व्यवसाय। तपाईँ जुन बाटोमा हिँड्दाखेरि देख्नुहुन्छ नि ग्रोसरी पसलहरू, सानो सानो ग्रोसरी पसलहरू, ब्युटी पार्लर होइन, टेलर, सैलुन, यिनीहरू भनेको के हो त भन्दा सोल ट्रेड हो। सोल ट्रेड बिजनेसलाई छुट्टै, सोल ट्रेड बिजनेस भन्नु र नेचुरल पर्सन भन्नु एउटै हो कि। तपाईँको किराना पसल भनेको तपाईँ र किराना पसल एउटै हो, छुट्याउनु मिल्दैन, नेचुरल पर्सनै नै हो। त्यही भएर सोल ट्रेड बिजनेसमा हामीले कुन ट्याक्स तिर्छौँ त भन्दा प्रोग्रेसिभ ट्याक्स तिर्छौँ। सोल ट्रेड बिजनेस भनेको के हो? व्यक्ति हो। किराना पसल के हो? तपाईँ हो। तपाईँ र बिजनेस फरक होइन के। तर कम्पनी भनेको के हो? तपाईँ फरक हो, बिजनेस फरक हो। तपाईँ ओनर हो, कम्पनी फरक हो। त्यही भएर कम्पनीले कस्तो ट्याक्स तिर्छ? फ्ल्याट। कम्पनीले फ्ल्याट कति पर्सेन्ट तिर्छ? कम्पनीले 25% अर 20%। अब क्राइटेरिया 30% तिर्ने कम्पनीहरू पनि हुन्छन्। कम्पनी फरक हो, ओनर फरक हो। त्यो कम्पनीको कुरा भयो। हामीलाई अझैसम्म कम्पनीको हिसाब आएको छैन। अब सोल ट्रेड, फेरि सोल ट्रेड पनि बिजनेसै हो उनलाई, तर सोल ट्रेड बिजनेस र कम्पनीमा धेरै फरक छ है। सोल ट्रेडको इक्जाम्पल के रहेछ अरे? जस्तै सानो सानो पसलहरू के के जसले अडिट, नर्मल्ली अडिट पनि त्यहाँ अब कसैले पर्छ, त्यसमा पनि प्रिजन्टिभ ट्याक्स पेयर भन्ने हुन्छ फेरि है। सोल ट्रेडमा पनि कस्तो हुन्छ अरे? प्रिजन्टिभ ट्याक्स पेयर, गाउँपालिकामा, महानगरपालिकामा, उपमहानगरपालिकामा खोलेको। ती कुराहरू म पछि सिकाउँछु। अहिले यति डिफ्रेन्स बुझ्नुहोस् त, कम्पनी फरक हो, तपाईँ मालिक फरक हो। ठुलो अर्गनाइजेसन हुन्छ, त्यसले यस्तो ट्याक्स तिर्छ, किन कम्पनीले छुट्टै ट्याक्स तिर्छ। तर सोल ट्रेडले किन प्रोग्रेसिभ तिर्छ भन्ने कुरा बुझ्नुभयो? किन सोल ट्रेड भनेको व्यक्ति जस्तै हो। तपाईँ र तपाईँको किराना पसललाई छुट्याउनु मिल्दैन, तपाईँ र तपाईँको सैलुनलाई छुट्याउनु मिल्दैन, त्यो नेचुरल पर्सन जस्तै हो। त्यही भएर हामीलाई अझैसम्म इक्जाममा आएको कस्तो छ? सोल ट्रेड बिजनेस आएको छ। हामीले नेचुरल पर्सनको जसरी ट्रिट गर्छौँ, यसलाई कम्पनीको ट्रिट गर्छौँ, यसलाई के को ट्रिट गर्छौँ? नेचुरल पर्सनको। यसले फ्ल्याट, यसले के अरे? प्रोग्रेसिभ। स्टुडेन्टहरू यहीँ कन्फ्युज हुन्छ कि आखिर सोल ट्रेड त अर्गनाइजेसन हो, किन अर्गनाइजेसनले फ्ल्याट ट्याक्स नतिरेको भन्छ? यो अर्गनाइजेसन भए पनि यो व्यक्ति जस्तै हो, तपाईँ र त्यसलाई छुट्याउन मिल्दैन। त्यही भएर यसले के ट्याक्स तिर्छ त भन्दा प्रोग्रेसिभ है। अहिलेसम्म इक्जाममा कुन आइरहेछ? यही आइरहेको छ, ध्यान दिने है त। अब प्रोफेसन भनेको के हो? तपाईँलाई मैले फर्स्ट भिडियोमा सिकाएको छु। इम्प्लोइमेन्ट भनेको जहाँ मालिक र नोकरको सम्बन्ध हुन्छ भनेको छु मैले है, इम्प्लोइ र इम्प्लोयरको। जस्तै मैले कलेजमा पढाउँछु, म इम्प्लोइ, मेरो कलेज के भयो? इम्प्लोयर, त्यो इम्प्लोइमेन्ट भयो। त्यसपछि प्रोफेसन भनेको के अरे? जस्तो आफ्नो बौद्धिक क्षमता आफ्नै अर्गनाइजेसनमा इन्भेस्ट गर्छ भने त्यो के हो त भन्दा प्रोफेसन। जस्तै डक्टरले आफ्नै क्लिनिकमा के गर्नुहुन्छ? चेक गर्नुहुन्छ। लयरले आफ्नै ल फर्ममा के गर्छ? प्र्याक्टिस गर्छ। सिएले आफ्नै अडिट फर्ममा के गर्छ त? प्र्याक्टिस गर्छ। त्यो के हो त? प्रोफेसन हो। तर सिएले कुनै ब्याङ्कमा गएर काम गर्छ, त्यो के हो त? इम्प्लोइमेन्ट हो। अब बिजनेस त नर्मल्ली हामीले बिजनेस बुझेकै छौँ। मैले कोचिङ पढाउँछु होइन, मैले यहाँ कोचिङ पढाउँछु, यो के भयो त? प्रोफेसन भयो। तर मैले कलेजमा गएर पढाउँछु, त्यो के भयो त? इम्प्लोइमेन्ट भयो। मेरो एउटा सैलुन छ, त्यो के भयो त? मेरो बिजनेस भयो। मैले सेयरहरूमा लगानी गर्छु, त्यो के भयो त? इन्भेस्टमेन्ट भयो। यसरी चाहिँ हामीले छुट्याउन सकिन्छ। मैले सुरुको भिडियोमा राखिदिएको छु, त्यो हेर्नु होला। अहिले यहाँ चाहिँ हामीले नर्मल्ली प्रोफेसन र के चिन्नु पर्यो? के यो कम्पनी अथवा सोल ट्रेड बिजनेस। क्लियर? अब बेसिस अफ अकाउन्टिङ, अकाउन्ट राख्ने तिनवटा सिस्टम हुन्छ। एउटा क्यास बेसिस, एउटा एक्रुअल बेसिस, एउटा हाइब्रिड भन्छ, मिक्स भन्छ। ब्याङ्कहरूले दुइटाको मिक्स हाइब्रिड राख्छ कि, हाइब्रिड मिक्स पनि हुन्छ। तर हामीले क्यास बेसिस र एक्रुअल बेसिस, यहाँबाट थ्योरी पनि आउन सक्छ, ध्यान दिने। अगाडिको च्याप्टरमा नि पढेको थ्योरीमा यहाँ पनि ध्यान दिने। जस्तै पहिला क्यास र एक्रुअलको मिनिङ बुझौँ है। When receive र when paid, receive र पेड हेर्छ भने त्यो के हो? Cash basis. कहिलेको आम्दानीसँग मतलब हुँदैन, तपाईँ 4 वर्ष अगाडिको पैसा आज पाए पनि उसले 4 वर्ष अगाडिको भन्दा आजैको भन्छ क्यास बेसिसले। क्यास बेसिसले पेड र रिसिभ हेर्छ भने एक्रुअल बेसिसले इन्कम र एक्सपेन्स हेर्छ। एक्रुअल बेसिसले के हेर्छ? इन्कम र एक्सपेन्स है। अब यसलाई मैले धेरै धेरै टाइम लगाइनँ मैले। क्यासले के हेर्छ? पेड र रिसिभ मात्रै हेर्छ। यसले समय हेर्दैन, फिस्कल इयर हेर्दैन, आर्थिक वर्ष हेर्दैन। अघिल्लो आर्थिक वर्षको स्यालेरी आउटस्ट्यान्डिङ देखाउन्न, अहिले डाइरेक्ट 2 वर्षको एकैचोटि पेड गऱ्यो भने एकचोटि 2 वर्षको देखिन्छ। तर एक्रुअल बेसिसले क्यासले भन्दा एक्रुअल बेसिसले एक्ज्याक्टली रिपोर्टिङ गर्छ। गभर्मेन्टले हामीलाई कसले कसरी रेकर्ड राख्ने भन्ने एउटा भनेको छ। यहाँ हेर्नुहोस्, पर्सन है, नेचुरल पर्सन, नेचुरल पर्सनको इन्कम कस्तो हुन्छ? नेचुरल पर्सनको इन्कमको हेडिङ के के रहेछ? एउटा इम्प्लोइमेन्ट, अर्को के रहेछ? इन्भेस्टमेन्ट। भनेको नेचुरल पर्सन तपाईँ हामीले केमा रेकर्ड राख्छौँ त भन्दा क्यास बेसिसमा नेचुरल पर्सनले। क्लियर? त्यसपछि सोल ट्रेड बिजनेस भने सोल ट्रेड बिजनेसले केमा रेकर्ड राख्दो रहेछ? सोल ट्रेडले बिजनेसै हो त्यसको, यसले केमा? क्यासमा पनि राख्न पायो, एक्रुअलमा पनि राख्न पायो। तर हामीले केमै राख्छौँ त भन्दा एक्रुअलमै राख्छौँ। एक्रुअल बेसिसले एक्ज्याक्टली रिपोर्टिङ गर्छ। क्लियर? त्यसपछि कम्पनी अर इन्टिटी, कम्पनीले के के गर्न सक्छ? इन्भेस्टमेन्ट गर्न सक्छ अनि बिजनेस गर्न सक्छ। कम्पनीले केमा रेकर्ड राख्नुपर्छ? एक्रुअलमा राख्नै पर्छ, नियमै हो। कम्पनीले क्यास बेसिसमा रेकर्ड राखेर सम्भवै हुँदैन, एक्ज्याक्टली रिपोर्टिङै हुँदैन। त्यही भएर कम्पनीले केमा राख्नुपर्छ? केमा? एक्रुअलमा। व्यक्तिले केमा राख्छ? क्यासमा। अरू सबैले क्यासमा राखे पनि भयो, एक्रुअलमा राखे पनि भयो। नर्मल्ली यिनीहरूले पनि केमा राख्छ त भन्दा एक्रुअलमै हिसाब राख्छ। नर्मल्ली कसरी बुझ्ने भन्दा व्यक्तिले क्यासमा, अरूले केमा रेकर्ड राख्छन्? एक्रुअल बेसिसमा। क्लियर? अनि कम्पनीको भयो, अदर कम्पनीहरू, पार्टनरसिप फर्महरू, तिनीहरू बिजनेस र इन्भेस्टमेन्ट गर्छ, उनीहरूले केमा रेकर्ड राख्छ त भन्दा क्यास अर एक्रुअल बेसिसमा रेकर्ड राख्छ। क्लियर? क्यासले कस्तो हेर्छ अरे? रिसिभ र पेड, उसले टाइम पिरियड हेर्दैन। तर एक्रुअलले के हेर्छ? इन्कम र एक्सपेन्स हेर्छ। दिन छ भने पनि एक्सपेन्स मान्छ। जस्तै हामीले स्यालेरीमा आउटस्ट्यान्डिङ स्यालेरी लेख्छौँ नि, अहिले दिन नसकेको हो नि त त्यो, होइन? अर्को साल दिए पनि अहिले नै त्यसलाई हामीले के मान्छौँ? खर्च मान्छौँ। तर क्यास बेसिसले अहिले दिन सकेनौँ भने अहिले खर्च मान्दैन, अर्को वर्ष दिँदा धेरै खर्च अर्को वर्ष देखाइदिन्छ है त। यसरी हामीले बेसिस पनि छुट्याउनु पर्छ। बिजनेसलाई हामीले केमा गर्छौँ त भन्दा एक्रुअल बेसिसमा रेकर्ड राख्छौँ। क्लियर? अब calculation of accessible income from business or profession है, बिजनेसको पनि गर्छौँ, प्रोफेसनको पनि गर्छौँ। अब यहाँसम्म त हाम्रो माइन्डले आफै क्यालकुलेसन गर्यो, यहाँबाट बल्ल अब हामीले कपीमा लेख्न सुरु गर्यौँ। अब यो तपाईँलाई आफै थाहा छ, कम्पनी भन्ने पनि तपाईँले क्वेसनलाई हेरेर थाहा पाउनुहुन्छ, प्रोफेसन हो कि सोल ट्रेड हो क्वेसन हेरेर थाहा हुन्छ, त्यहाँ भनेकै हुन्छ। अनि क्यास बेसिस कि एक्रुअल बेसिस पनि हामीलाई नर्मल्ली थाहा भइहाल्छ। अब यो त मैले नोट दिएको हो है, यो नोट बुझ्नु पऱ्यो। बल्ल अब तपाईँले लेख्ने यो अब फर्मेटमा हामीले क्यालकुलेसन अफ के गर्छौँ? Accessible income from business, बिजनेसको हो भने बिजनेस, प्रोफेसनको हो भने प्रोफेसन। अब एक्सेसेबल इन्कम भनेको के भन्दा इन्कमबाट एक्सपेन्स घटाउने हो। अब हेर्नुहोस् है, इम्प्लोइमेन्टमा के गर्थ्यौँ? इन्कम मात्रै हुन्थ्यो, एक्सपेन्स एक रुपियाँ पनि हुँदैन। तर बिजनेस, इन्भेस्टमेन्ट, प्रोफेसनमा के हुन्छ? अब हामीले के गर्छौँ? इन्कम जोड्छौँ, सबै इन्कम जोडेर ग्रस इन्कम देखाउँछौँ, लेस एलोवेबल डिडक्सन हुन्छ त्यहाँ। अब मैले फर्मेटमा लेखाउँछु, अल इन्कमलाई एड गर्ने, ग्रस इन्कम आउँछ। जस्तै यो समोसा बनायौँ होइन, समोसालाई सेल्स भयो, सेल्स त इन्कम भयो। अब लेस यो बनाउँदाखेरिको खर्च जति घटाउँछौँ नि त्यसलाई के भन्छ त भन्दा डिडक्सन। त्यसपछि आउँछ हाम्रो अब त्यहाँ अरू धेरै कुराहरू घटाइसकेपछि एक्सेसेबल इन्कम आउँछ। आम्दानीबाट खर्च घटाएपछि के आयो? Accessible income. अनि अब हामीले के निकाल्छौँ? Taxable income. यो ट्याक्सेबल इन्कम त जुन च्याप्टरको पनि एउटै हो। के गर्छौँ? ट्याक्सेबल इन्कम निकाल्दा accessible income from business, accessible income from profession, accessible income from employment, accessible income from investment, त्यो सबै जोड्छौँ। त्यो जोडेर अनि बल्ल के घटाउँछौँ? Allowable reduction. Deduction र रिडक्सनमा धेरै फरक छ। डिडक्सन भनेको के हो भन्दा यो समोसा बनाउन गरेको खर्च भनेको के हो? डिडक्सन हो, होइन? त्यो इन्कम जेनेरेट गर्नको लागि पार्टिकुलरली त्यही खर्च गरेकोलाई के भन्छ? डिडक्सन भन्छ। रिडक्सन भनेको त सरकारले दिएको फेसिलिटी हो, होइन? जस्तो रिडक्सनमा हामीले कसरी पढेको थियौँ अरे? RDLHRPDFB, होइन? Retirement, donation, life insurance, health insurance, remote area, pensioner, disable, foreign allowance, residential बिल्डिङको insurance. यो भनेको समोसा बनाउँदा गरेको खर्च होइन। यो भनेको डोनेसन भनेको हाम्रो आफ्नो मर्जीले दिएको डोनेसन। त्यही भएर यो भनेको के हो त? यो चिजलाई हामीले रिडक्सनमा आरबाट सुरु भयो, आरमै घटाउँछौँ। सम्झिने आइडिया पनि R for reduction, R for RDLHR PDFB। यसलाई यहाँ घटाउने, अरू खर्चहरू होइन, जुन बिजनेससँग रिलेटेड अरू खर्चहरूलाई कहाँ घटाउँछौँ हामीले? डिडक्सनमा घटाउँछौँ है। यसरी हाम्रो के आउँछ त? ट्याक्सेबल इन्कम आउँछ। अब हामीले निकाल्छौँ ट्याक्स ल्याबिलिटी। क्लियर? यदि कम्पनी हो भने उसले फ्ल्याट ट्याक्स तिर्छ, नेचुरल पर्सन हो भने अथवा सोल ट्रेड पनि के हो त? नेचुरल पर्सनै हो है। सोल ट्रेड अथवा नेचुरल पर्सनले कस्तो ट्याक्स तिर्छ त भन्दा प्रोग्रेसिभ ट्याक्स। त्यसको फर्मेट चाहिँ म अहिले बनाइदिन्छु। यसरी यति कन्सेप्ट क्लियर भइसकेपछि अब हामीले के बुझ्छौँ त भन्दा फर्मेट, तिनवटा फर्मेट बनाउँछौँ। के के ल भन्नुहोस् त? एक्सेसेबल इन्कम फ्रम बिजनेस, त्यसपछि टोटल ट्याक्सेबल इन्कम, त्यसपछि ट्याक्स ल्याबिलिटिज। त्यसपछि उसमा जाने बिजनेसमा जाने आइटम के के हो त्यो सिक्छौँ। त्यसपछि बिजनेसमा नलैजाने आइटमहरू त्यो थ्योरिटिकल्ली थ्योरी सोध्छ कहिलेकाहीँ, त्यो आइटम जानिसकेपछि अनि अरू रुल्सहरू, जस्तो यसको रुल्स त हामीले पहिला लेखिसकेको छौँ, अब यहाँ पनि लेखाउनु पर्ला छुटेकोलाई होइन, रिटायरमेन्ट डोनेसन अनि यहाँ छ। अनि डिडक्सनमा पनि रुल्स हुन्छ कुनै कुनै, जस्तै डिडक्सनमा जाने आइटमलाई पनि मैले यसरी सर्ट फर्म बनाइदिएको छु, GIC DBL RPR। हेर्नुहोस्, यो जेनरल डिडक्सन भन्छ। डिडक्सनमा जाने आइटम पनि के हो भने सोध्छ इक्जाममा कहिलेकाहीँ, थ्योरिटिकल्ली सोधिदिन्छ। डिडक्सनमा जाने आइटम के हो भने थ्योरी सोध्यो भने के गर्ने? General deduction. General deduction भनेको कसरी बुझ्ने भन्दा सोही वर्ष सोही व्यक्तिले सो इन्कम जेनेरेट गर्नको लागि गरेको सम्पूर्ण खर्च। के अरे जेनरल, जी भनेको के? General deduction. जस्तै यो वर्ष, यो आर्थिक वर्ष, कुन आर्थिक वर्ष? 2080-81मा यही एबिसी कम्पनीले होइन त्यो इन्कम जेनेरेट गर्नको लागि माथि जुन इन्कम लान्छौँ नि हामीले, यो इन्कम जेनेरेट गर्नको लागि गरेको सम्पूर्ण खर्च जेनरल डिडक्सन। जस्तो जुनसुकै खर्च पनि धेरै जसो खर्च केमा पर्छ? जेनरल डिडक्सनमा पर्छ। यो बुकमा के लेखेको छ? सोही व्यक्तिले सो वर्ष सो इन्कम जेनेरेट गर्नको लागि गरेको अल एक्सपेन्स। अनि आई भनेको इन्ट्रेस्ट, सी भनेको cost of trading stock, cost of trading stock निकाल्ने फर्मुला छ नि, फर्मेट। अनि डी भनेको डेप्रिसिएसन, बी भनेको ब्याड डेप्स होइन, ल एल भनेको लस फ्रम बिजनेस, are भनेको रिसर्च एन्ड डेभलपमेन्ट, अनि पोल्युसन कन्ट्रोल कस्ट, अनि रिपेयर एन्ड मेन्टेनेन्स। स्टुडेन्ट झुकिन्छ, रिपेयर यहाँ लान्छ तल। यो के यहाँ एकदम ध्यान दिनुहोस् है आज। यो के अरे? रिटायरमेन्ट, यो रिटायरमेन्ट हो। यो के हो? रिपेयर। रिपेयर त खर्च हो नि, खर्च माथि जाने हो कि यो यहाँ पहिले यो घोक्ने के रिटायरमेन्ट के अरे? Retirement contribution, donation, life insurance, health insurance, remote area, pensioner exemption, disable अपाङ्गको exemption, foreign एलाउन्सको exemption, residential बिल्डिङको एक्जाम्सन। यो थ्योरी पनि सोध्छ कहिलेकाहीँ, न्युमेरिकलमा पनि चाहियो। यहाँ पनि थ्योरी पनि सोध्छ कहिलेकाहीँ, न्युमेरिकलमा पनि चाहियो। जी भनेको के रहेछ अरे? General deduction. I भनेको इन्ट्रेस्ट, सी भनेको कस्ट अफ ट्रेडिङ स्टक, जुनसुकै क्वेसनमा निकाल्नुपर्छ। ओपनिङ स्टक, पर्चेज, क्यारेज इनवर्ड गर्छौँ, त्यो सबै खर्च ट्रेडिङमा जाने आइटम लगेर क्लोजिङ स्टक घटाएपछि आउँछ। डी भनेको के अरे? डेप्रिसिएसन। डेप्रिसिएसनको च्याप्टरै पढेन हामीले, सबैभन्दा झुक्क्याउने डेप्रिसिएसनले बिजनेसमा, त्यो तल माथि दिएको हुन्छ। त्यसपछि बी भनेको ब्याड डेप्स, ब्याड डेप्स पनि बिजनेसको खर्च हो। एल भनेको loss from business, carry forward पढ्यौँ हामीले, लस आयो भने त्यो लसलाई पनि हामीले क्यारी फरवर्ड गरेर घटाउँछौँ। अनि आर भनेको रिसर्च एन्ड डेभलपमेन्ट पनि पढ्यौँ, त्यसको 50% रुल्स छ नि। अनि पी भनेको पोल्युसन कन्ट्रोल कस्ट, पिसिसी पनि पढ्यौँ। त्यसपछि आर भनेको रिपेयर एन्ड इम्प्रुभमेन्टको अथवा repair and maintenance, repair improvement, 7% of depreciation base or actual, whichever is less। अब यसको कुरा पनि म फर्मेटमा पनि लेखाउँछु, पछि पनि बुझाउँछु। यसरी कन्सेप्ट लिइसकेपछि अनि फर्मेट बुझिसकेपछि बल्ल हामी सबै रुल्स जानिसकेपछि अनि यसको रुल्स पनि यसको 25% हो। अब यो प्रोग्रेसिभ ट्याक्समा पनि हामीले इन्डिभिजुअल र कपल, इन्डिभिजुअलको फर्स्ट 5 लाख, कपलको फर्स्ट 6 लाख, त्यसरी हाम्रो स्ल्याब छ। त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो? घोक्नु पऱ्यो। यति कन्सेप्ट क्लियर भइसकेपछि बल्ल हामीले बिजनेसको हिसाब गर्न सक्छौँ। अरू चाहिँ नेक्स्ट भिडियोमा गरौँला। Okay, bye bye.